भविष्य र वर्तमान र अनन्ततासँग जोडिएका तीनवटा मोटिभेट हुने, तपाईँलाई उत्साह दिने परमेश्वरको वचन ल्याएर म उपस्थित भएको छु। अनि यो वचन सुनेर तपाईँलाई परमेश्वरको धेरै धेरै आशिष, अनुग्रह, शान्ति, सुरक्षा प्रदान भएको होस्। अनि हाम्रो जीवनसँग जोडिएका तीनवटा महत्त्वपूर्ण कुराहरू के के हुन् त है? अनि तीनवटा महत्त्वपूर्ण कुराहरू हामीहरूले दैनिक गरेनौँ र हाम्रो जीवनमा छैन भने हाम्रो जीवन जहिले कहिले पनि अपुरो रहन्छ प्रिय मित्रहरू, अधुरो रहन्छ। त्यसकारण गर्दा यी कुराहरू नगर्दाखेरि हामीहरूले चाहिँ विवाह गर्दा हाम्रो जीवन पूर्ण हुन्छ कि, अनि आर्थिक कुराहरू रोज्दाखेरि हाम्रो जीवन पूर्ण हुन्छ कि, हामीले घर लगाउँदा हाम्रो जीवन पूर्ण हुन्छ कि है, हामी देश विदेश धाउँदाखेरि हाम्रो जीवन पूर्ण हुन्छ कि भनेर हामीहरू चाहिँ संसारका भौतिक कुराहरू, आर्थिक कुराहरू पछि दौडिएका हुन्छौँ, शारीरिक कुराहरू पछि दौडिएका हुन्छौँ। अनि यो जीवन कतिखेर पूर्ण हुन्छ, जीवन कतिखेर भरिए र पोखिन्छ, अनि कतिखेर हाम्रो जीवन चाहिँ सिद्ध र पूर्ण हुन्छ, भरिपूर्ण हुन्छ है त। म तीनवटा कुराहरू चाहिँ दैनिक गर्नुपर्ने हुन्छ। अनि शरीरको एउटा काम छ, आत्माको एउटा काम छ, अनि भौतिक कुरा र अनि आर्थिक कुराको अनि एउटा काम छ। यी सबै कुराहरूको व्यवस्थापन हाम्रो जीवनमा छ भने अनि हामी पूर्ण हुँदै जान्छौँ। पहिलो कुरा चाहिँ हाम्रो जीवन पूर्ण हुनुको लागि चाहिँ परमेश्वरलाई रोज्नै पर्ने हुन्छ र परमेश्वरको वचनलाई जीवनसाथी बनाउनै पर्ने हुन्छ। संसारका सबै थोकहरू प्राप्त गरेर पनि परमेश्वर र परमेश्वरको वचनलाई हामीले गुमायौँ भनेर आत्मालाई गुमायौँ भने हामीले के फाइदा? तर संसारै हामीले गुमाएर पनि आत्मा र आत्माका परमेश्वर र उहाँको वचनलाई जीवनसाथी बनायौँ र विश्वासद्वारा उहाँसँग जोडिएर एक भयौँ भने त्यतिखेर हाम्रो जीवन पूर्ण हुन्छ प्रिय मित्रहरू है। न त हाम्रो जीवन पूर्ण विवाहले हुन्छ, न त हाम्रो जीवन पूर्ण आर्थिक कुराले हुन्छ, न त भौतिक कुराले, संसारका यी दृश्य देखिने कुराले हाम्रो जीवन पूर्ण हुँदैन। संसारमा केही आधारभूत आवश्यकता यिनीहरूले परिपूर्ति गर्छ, तर यी थोकहरूमा, भौतिक कुराहरूमा, आर्थिक कुराहरूमा, शारीरिक कुराहरूमा हाम्रो जीवन, हाम्रो आत्मा पूर्ण हुन सक्दैन, सिद्ध हुन सक्दैन। त्यतिखेर तृप्त हुन्छ, त्यतिखेर शान्ति र आनन्द, भलाइ, करुणा र पवित्र आत्माको फलले त्यतिखेर भरिपूर्ण हुन्छ जब हामीले चाहिँ परमेश्वरलाई रोज्ने र उहाँको उपस्थितिमा बस्ने र उहाँको वचनलाई जीवनसाथी बनाउने हामीले निर्णय गर्छौँ र अठोट गर्छौँ। अनि उहाँको आत्मासँग जोडिएर हाम्रो आत्मा, हाम्रो जीवन चाहिँ पूर्ण र भरिपूर्ण हुन्छ। अनि यसका मुख्य पात्र भनेको चाहिँ सोलोमन हो। हजारवटा पत्नी अनि राजदरबारमा चाहिँ बसेर राजा थिए उनी। हजारवटा पत्नीसँग चाहिँ विवाह गरेर पनि उनी असन्तुष्टि छन्। अन्तमा चाहिँ उपदेशक 1:12 भनेका छन् कि परमप्रभुको भय राखेर उहाँको आज्ञा पालन गर, मानिसले गर्नुपर्ने जिन्दगीभरिको कर्तव्य नै यही हो भनेका छन्। अनि सोलोमन राजा भए, दाउद राजा भए, उनीहरू संसारका कुनै पनि कुराहरूले चाहिँ राजकीय पद प्रदर्शनले चाहिँ, धन पैसाले, मानिस र शारीरिक कुराहरूले चाहिँ उनीहरू चाहिँ भरिपूर्ण भएका छैनन्, उनीहरू अधुरै छन्। जब उनी परमेश्वरको उपस्थितिमा चाहिँ उनीहरू आनन्द, शान्ति अनि भरिपूर्णता अनि ज्ञान, बुद्धि अनि उनीहरूले चाहेको कुरा चाहिँ परमेश्वरको उपस्थितिमा, उहाँको वेदीमा, उहाँको वचनमा, उहाँको आत्माको भरिपूरीमा चाहिँ मात्र भेटाएका छन् है। विश्वासद्वारा उनीहरूले आराधना गरेका छन्, बलिदान चढाएका छन्, प्रार्थना गरेका छन् अनि विश्वासद्वारा युद्ध उनीहरूले जितेका छन्। कसको कारणले? परमेश्वरको कारणले, परमेश्वरका पवित्र आत्माको शक्तिको कारणले, उहाँको वचनमा भरोसा गरेको कारणले, विश्वासद्वारा प्रिय मित्रहरू। त्यस कारणले।